त्यहाँ बस्न नसक्ने स्थिति नभएपछि उइजो चौरोबाट उइजो चौरो चाहिँ उता जुन थोरो भन्दा उता मनाङ मस्तम समारी, अब उइजो चौरो मस्तम समारी बुगु क्षेत्र झागो मागो दिगी मनाङ भनेपछि हामी बल्ल यतातिर आइपुग्यो। तर त्यो चाहिँ उता थाखोला साइडतिर रहेछ, जुन उइजो चौरो र सबुदी क्याल्छ त कसैले पत्ता लगाउन सकेको छैन। तर मङ्गोल त सबैले भनेछ, त वास्तवमा त्यो चाहिँ उइजो चौरो भन्दा चाहिँ तिब्बततिर चाहिँ कता पर्छ भन्ने कुरा चाहिँ त्यो शङ्काको कुरो छ। तर त्यो सबुदी क्याल्समा अब पेमा चाहिँ छ यहाँ तुमुचार क्याल भन्ने कुरो त प्रष्ट भयो, तर चाहिँ त्यो ठाउँमा चाहिँ हामी पुग्नु सकेको छैन। अनि सबुदी क्याल्समा उइजो चौरोबाट बल्ल चाहिँ हामी यता थाखोलो भउँदै त्यो मनाङमा चाहिँ आएर मुइजुमा आएर रहेछ। अनि मुइजुमा आइसकेपछि त्यो जुन अब यहाँ हामीले अब कोरु जौ कोरुहरू चाहिँ प्रेमे जुन खेती गर्ने ठाउँमा चाहिँ त्यो बच्चाहरू चाहिँ त्यहाँ तोरीको साग चाहिँ टिप्ने जाने बेलामा त्यो बच्चाले गीत गाएर यसरी त्यहाँ अनि चुरा मुइजु भनेर चाहिँ त्यो बच्चाहरू जुन चाहिँ त्यो जौ र कोरुको बिचमा चाहिँ त्यो तोरी साग टिप्ने बेलामा त्यो बच्चाले त्यस्तो खालको गीत गाएर अनि त्यहाँको भेरे चोगाहरू त्यहाँको चाहिँ जजमानहरू सबै बसेर होइन यो बच्चाले आज नौलो गीत गाएको छ अनि के भएछ भनेर चाहिँ त्यो कुरो यसले भन्ने शब्द के हो भने पछि पछि लासी त्यसो अनुसन्धान गर्दाखेरि के भनेछ भने त्यसले मुइजु नासेर यहाँ चाहिँ पहिरो जान्छ भन्ने खालको चाहिँ गीत गाएको छ भनेर, त्यसो भए यहाँ पहिरो गयो भने हामी मान्छे मार्छ, त्यसो हामी यहाँ नबसौँ भनेर मुइजु छोडेर चाहिँ सब्जे प्राङ भन्ने ठाउँमा गएको रहेछ। अनि सब्जे प्राङ जाने क्रममा त्यहाँ चाहिँ खेती किसानको धेरै प्रयास गरेको रहेछ। अब जौ कोरुहरू छर्यो नउम्रिदिने, अनि अब जौ कोरु जे भए पनि केही नउम्रेपछि त्यहाँ चाहिँ के गरेछ भने सिकारी खेल्नेतिर लागेको रहेछ। अनि प्लेमा खेती जुन कुकुरहरू खोजेर सिकारी खेल्ने क्रममा सबुदी अथवा सब्जे प्राङ उमा हाले त्यो कुकुर सब्जे प्राङ ऊबाट तिनजे भनको ए भन्ने ठाउँमा तिनजे भनको एबाट चाहिँ मलको कुमेर ए, अनि मलको कुमेर एबाट चाहिँ घोल समुद्रमा पुगिरहेछ। त्यो जुन सिकारी पछि पछि जाँदैछ, अब त्यो अब सिकारी कुकुरहरू अगाडि दौडिँदैछ, गएपछि अनि खोलामा गएपछि त्यो मृग चाहिँ पत्ता लगाउन सकेन। त त्यो बेला चाहिँ के लगाएको रहेछ भने एउटा बाइकको पछाडि परेर चाहिँ घोल समुद्रमा पुगिरहेछ। अनि पुगेपछि त्यहाँको सिकारीहरूले त्यो ठाउँहरू हेर्दाखेरि होइन एकदम यहाँ त एकदम राम्रो ठाउँ रहेछ, मान्छे बस्ने ठाउँ रहेछ, अनि हामी चाहिँ बरु यहाँ बस्नुहुन्छ कि हुँदैन भनेर उनीहरूले के गरेछ भने उसको जुन झोलोको चाहिँ जौ र कोरो केही बिउहरू रहेछ अरे उनीहरूसँग दुई चारवटा गेडा, अनि एउटा ठाउँमा चाहिँ खनेर अनि ल घोल समुद्रमा चाहिँ मान्छे बस्नुहुन्छ भने हामीले छरेको चाहिँ जौ र कोरो उम्रिनु, अनि यो खोलामा चाहिँ बस्नु हुँदैन भने जुन जौ र कोरो छ त्यो चाहिँ हराएर जानु, त मान्छे बस्नुहुन्छ भने भित्तभरिको चाहिँ बाला एक हातभरिको चाहिँ बोट भएर बस्नु भनेर जुन त्यसरी छरेपछि अनि पछि हामी 6 महिना पछाडि आउँछु भनेर फेरि माथि सब्जे भ्राम उमा फर्क्यो। अनि सब्जे भ्राम उमा फर्केपछि अनि 6 महिना पछाडि आउँदाखेरि जुन चाहिँ जौ र कोरो चाहिँ उनीहरू जुन जे भनेर छरेको थियो त्यो चाहिँ सत्य तथ्य भएपछि अनि सब्जे भ्राम ऊबाट चाहिँ खोलामा गयो रहेछ। अनि खोलामा गएपछि त्यो खोलाको कथाहरू त धेरै छ, अहिले यहाँ भनेर साध्य पनि हुँदैन होला। अनि त्यो खोलामा चाहिँ त्यो आङ्गी च्यौँ जुन जौ र कोरो छर्यो, अनि जौ र कोरो पछि त्यो खेती किसान गर्ने क्रममा फेरि त्यो भन्क्यौ भन्ने आएर चाहिँ त्यो खाइसकेपछि अनि जौ र कोरो पाकेछ, अनि टिप्ने बेलामा चाहिँ त्यो भन्क्यौले खाइदिएपछि पछि चाहिँ उसको त्यो भन्क्यौ मारिदियो। भन्क्यौ मारिदिएपछि उसको छोरीहरू चाहिँ पाइ भएर 7वटा छोरी निस्केपछि अनि अन्तिममा चाहिँ त्यो खोला भुवा भनेर चाहिँ त्यो खोला चाहिँ जब तितर बितर भयो रहेछ। अनि त्यहाँको राजा क्याल्बो रुचिले भन्ने राजाले चाहिँ सिग्लेसम्म पुर्याएको चाहिँ कथा छ। अनि यो मुइजुको चाहिँ राजा चाहिँ क्याल्बो खम्ब राजा, मुइजुको चाहिँ राजा चलाउने मान्छे खम्ब राजाले मुइजुबाट सब्जे भ्रामा ऊ, सब्जे भ्रामा ऊबाट चाहिँ ऊ चाहिँ खोलामा गएर बिते रहेछ। अनि खोलामा चाहिँ पुगेपछि क्याल्बो खम्ब राजा बितेपछि क्याल्बो रुचेले चाहिँ खोला चाहिँ पुरै तितर बितर कोही लमजुङ कोही कतातिर जाने क्रममा अनि त्यहाँको राजा सिग्लेसमा गएको रहेछ। त्यो सिग्लेसमा चाहिँ त्यो भगना सहर चाहिँ छ पुरानो त्यो जुन अहिले राजा बस्ने ठाउँहरू र अब कतिपय त गाह्रो साह्रो पुरै भत्काइदिएछ, तर एका दुई ठाउँमा चाहिँ केही छ। त्यसरी चाहिँ हाम्रो गुरुङहरू आएको त साँच्चै हो, माथि मङ्गोलबाट नै आएर अहिले हामी यसरी छरेर बसिरहेको छौँ। र हाम्रो धर्म भन्दाखेरि हामीले मान्नुपर्ने आफ्नो कुल धर्म हो। र अहिले चाहिँ त्यहाँनिर अब देशको स्थितिले गर्दाखेरि कोही कोही बुद्धिस्ट भएछ, कोही मुस्लिम भएछ, कोही क्रिस्चियन भएछ, कोही त्यो बौद्ध धर्म भन्ने चाहिँ अब त्यो भयो भने पहिला हाम्रो संस्कारमा चाहिँ त्यो अब बोनै भनेर चाहिँ लिखित नभएपछि हाम्रो धर्म अलिकति ओझेलमा पऱ्यो। तर अहिले हामी चाहिँ पेलु साङ्ले गर्दाखेरि बोनको कुरो पनि अहिले धेरै आएको छ। तसर्थ हामी गुरुङ समुदायले सबैले चाहिँ हामीले मान्नुपर्ने आफ्नो धर्म चाहिँ कुल धर्म हो भन्दै, मूल धर्म अथवा चाहिँ बोन धर्म भन्दै म बिदा हुन्छु। धन्यवाद।